नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज तपाईहरुलाई मैले एउटा सानो विषयवस्तुलाई, अति आवश्यक तर सानो विषयवस्तुहरूलाई समेटेर एउटा सानो भिडियो बनाएको छु। प्रायःजसो यो कृषिको लोकसेवा सम्बन्धी कृषिको दरबन्दी कति रहेको छ स्थानीय तहमा भन्ने बारेमा ल्याइरहेको छौँ। कृषि र पशुको हेरेर साथ दिनुहोला अनि भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। साथसाथै मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईलाई कस्तो लाग्छ भिडियो सुझाव सल्लाह प्रतिक्रिया दिन नबिर्सिनुहोला साथीहरू। ल सुरु गरौँ। हाम्रो स्थानीय तहमा उपसचिवको पशुतर्फ 17 जनाको दरबन्दी रहेको छ भने कृषितर्फ पनि 17 जनाको रहेको छ दरबन्दी। त्यस्तै गरेर सायद शाखा अधिकृतको रहेको छ पशुतर्फ 780 जना छ भने चाहिँ कृषितर्फ 736 जना रहेको छ। त्यस्तै गरेर प्रास पाँचौँ लेभलको रहेको छ, पशुतर्फ 1917 जना रहेको छ भने दरबन्दी कृषितर्फ रहेको छ 1506 जना रहेको छ। त्यस्तै गरेर नाप्रासको रहेको छ चारौँ तह नाप्रास जुन जेटिओ लेभलको हो साथीहरू, त्यसमा रहेको छ पशुतर्फ रहेको छ 1998 जना रहेको छ भने कृषितर्फ रहेको छ 753 जना रहेको छ। जम्मा पशुको गरेर कति छ भनेपछि स्थानीय तहमा दरबन्दी हुने 4712 जना रहेको छ भने कृषितर्फ रहेको छ 3012 जना रहेको छ।
कस्तो मन भयो भने
टोटल कति छ भन्दाखेरि 7724 जना रहेको छ दरबन्दी कृषि र पशुको गरेर साथीहरू।